सफारी चलाउनु हुने दाजुभाइहरू हुनुहुन्छ, मेकानिकले एकपटक कसिदिन्छ, फेरि पनि रिपिट 2-4 दिन बाद पछि चाहिँ गर्नुहोला। यहाँ चेकनट हामी त एउटा मेकानिकको हिसाबले हामी दरै तरिकाले कसिदिएको हुन्छौँ, तर पछिबाट फेरि लुज हुनसक्छ। सो तपाईँहरूले रिपिट चेक चाहिँ गर्नै पर्छ। हर जहाँ जहाँ खोलेको छ त्यो भागहरू चाहिँ तपाईँहरूले एकपटक चेक गर्नुपर्ने हुन्छ।
यो त टाइट रहेछ।
ल ठिक छ, ठिक छ, ठिक छ। यो भाइको चाहिँ चेकनट, भाइको चेकनट होइन, सफारीको चेकनट चाहिँ अब त्यो पस्छ त धुलो।
घुमेकै छैन।
यसलाई मित्रहरू यो सजिलो पनि छ, अप्ठ्यारो पनि छ। यो तपाईँहरू लापरवाही गर्नुभयो भने यो अप्ठ्यारो हो। लापरवाही आरामदायीले कुदाउनुहोस्, आरामले कुदाउनुहोस्। यस मेरो सुमन भाइ पेन्सन पकाएर, हलदारमा पेन्सन पकाएर अहिले जागिर कता खान्छ को नि। यसलाई तपाईँहरूको ख्याल गरिराख्नुहोस्। म चाहिँ सबै साथीभाइहरूलाई जहिले पनि सन्देश दिएको हुन्छु, आफै हात लगाउने काम गर्नुहोस्। म यही भिडियो मार्फत तपाईँहरूलाई भन्छु, मेकानिकले गरेर मात्र हुँदैन। तपाईँहरू सोच राख्नुहुन्छ कि हामी गऱ्यौँ भने चाहिँ मेकानिक चाहिँ के गर्ने त भनेर भन्नुहुन्छ, तर तपाईँको त्यो तपाईँले हात लगाउने बानी गर्नुभएको छ, आफ्नो गाडी आफै बनाउने काम गर्नुभएको छ, अलिअलि के यताउति गर्नुहुन्छ, त्यो भनेको चाहिँ तपाईँहरूको भविष्यमा चाहिँ काम लाग्ने कुराहरू हो। बाटोघाटो अप्ठ्यारोहरूमा त्यो चाहिँ तपाईँहरूले हात लगाउने बानी गर्नुभएको छ भने त तपाईँहरूले सानोतिनो कामहरू त सहज रूपले गर्न सक्नुहुन्छ नि त। त्यति बेला मेकानिक चाहिएन, त्यो ठाउँमा बिग्रेको ठाउँमा मेकानिक पनि आउनु नसक्ला, भनेको ठाउँमा मेकानिकहरू आउँदैन। सो तपाईँहरू म सल्लाह गर्छु, तपाईँहरूलाई हात लगाउने काम गर्नुहोस्, मेकानिकले गरेर मात्र हुँदैन। सिक्नुहोस्, रेन्चहरू खेलाउनु सिक्नुहोस्, रेन्चहरू नम्बरहरू कति कति थाहा हुँदै जान्छ, प्लायर खेलाउनु सिक्नुहोस्, सिक्नुपर्छ। मेकानिकले गरेर मात्र हुँदैन नि, होइन र? कि कसो? म यहाँ आउने प्रत्येक मेरो कस्टमरलाई आफै गर भन्छु,